नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ र आज 37औं दिन हामी फ्याक्ट भर्सेस हाइपोथेसिसको बारेमा जानकारी लिनेछौँ। फ्याक्ट र हाइपोथेसिसको परिचय गरौँ भनेको रियल लाइफ र ड्रिम वर्ल्ड। फ्याक्ट भनेको रियल लाइफ अनि हाइपोथेसिस भनेको ड्रिम वर्ल्ड। जस्तो अङ्ग्रेजीमा हामी कुरा गर्नु पऱ्यो भने दुई तरिकाले गर्छौँ। एउटा फ्याक्ट जसलाई हामीले साँचो मानेका हुन्छौँ हैन, अर्को हाइपोथेसिस जसलाई हामीले झुटो मानेका हुन्छौँ अथवा हुन नसक्ने भनेर मानेका हुन्छौँ। र आज हामी यो फ्याक्टलाई कसरी हाइपोथेसिसमा लैजाने अथवा ग्रामरले ड्रिमिङ वर्ल्डलाई, यो झुटो कुरालाई, ड्रिम वर्ल्डलाई अथवा हाइपोथेसिसलाई अथवा जुन कुरो साँचो हुँदैन त्यसलाई कसरी व्यक्त गर्छ भन्ने कुरा आज हामी सिक्छौँ। फ्याक्ट भर्सेस विस, यो साँचो हो कि झुटो हो? जस्तो अब हामी कुनै कुराको बारेमा कुनै कुराले गर्दा खुसी भयौँ भने हामी त्यो तथ्य हो, it's a fact हो। जस्तो I am glad that John has agreed, John सहमत भयो, यस प्रसङ्गमा म प्रसन्न छु। यसको अर्थ जोन साँच्चै नै खुसी भयो, जोनले साँच्चै नै सहमत गर्यो, सहमत भयो, जोन सहमत भयो, यो चाहिँ फ्याक्ट भयो। अब हामी कुनै कुराको इच्छा गऱ्यौँ भने के हो त्यो? त्यो विस गऱ्यौँ भने त्यो हाइपोथेसिस हो, त्यो कल्पना हो र त्यसलाई हामी झुटो मान्छौँ। जस्तो I wish that John had agreed, John सहमत भएको भए पनि हुने, जोन सहमत भएको भए पनि हुने, अर्थात् ऊ सहमत भएन बुझिन्छ। यो हाइपोथेसिस भयो। अब हामीले नाउको बारेमा कुरा गर्छौँ तर टेन्स के प्रयोग गर्छौँ? Past tense. यो हाइपोथेसिसमा नाउ छ भने टेन्स चाहिँ पास्ट। जस्तो ड्रिम हो अथवा हुन नसक्ने कुरो छ भने हामी पास्ट टेन्स प्रयोग गर्छौँ। जस्तो हामी आजको बारेमा भोलिको बारेमा कुरा गरे पनि टेन्स चाहिँ हामीले पास्ट टेन्स प्रयोग गर्छौँ यदि रियल होइन भने। जस्तो if we had enough money I would buy a car, यदि हामीसँग हाम्रो परिवारसँग प्रशस्त पैसा भएको भए अहिले I would buy a car, म कार किन्ने थिएँ। यसको अर्थ के हुन्छ? हामीसँग पैसा पनि छैन प्रशस्त पुग्ने र म कार पनि किन्दिनँ भन्ने अर्थ हुन्छ। मेन क्लज र सब क्लज, मेन क्लजमा टेन्सको के हो, कुन टेन्स प्रयोग गर्ने, सब क्लजमा, सबअर्डिनेट क्लजमा, हेल्पिङ क्लजमा कुन टेन्स प्रयोग गर्ने। जस्तो ड्रिम सेन्टेन्सलाई हामी हाइपोथेसिस भन्छौँ। अब त्यसमा चाहिँ if part छ भने के गर्ने, त्यसमा if clause र मेन क्लज हुन्छ। इफ पार्टमा चाहिँ पास्ट टेन्स प्रयोग गर्ने, जस्तै ह्याड अथवा वेयर अथवा लिभ्ड। अनि मेन पार्टमा चाहिँ वुड पछाडि भर्ब प्रयोग गर्ने। जस्तो if I won the lottery I would travel the world, यदि मलाई चिट्ठा पर्यो भने म संसार घुम्ने थिएँ, यो इच्छा हो उसको। टेन्स चाहिँ कुन प्रयोग भयो? If क्लजमा पास्ट टेन्स, मेन क्लजमा would plus verb, would travel. Dreaming about the fact, फ्याक्टको बारेमा ड्रिम गर्ने। जस्तो dreaming about the past, पास्टको बारेमा ड्रिम गर्ने। अब त्यो बेला ड्रिम चाहिँ पुरा भइसकेको हुन्छ। जस्तो पास्ट टेन्समा यदि ड्रिम सिचुएसन छ भने टेन्स चाहिँ कुन प्रयोग गर्ने त? पास्ट पर्फेक्ट प्रयोग गर्ने। पास्ट पर्फेक्ट भनेको जस्तो ह्याभको पास्ट टेन्स, पास्ट पर्फेक्टमा के हुन्छ? ह्याड ह्याड हुन्छ, डबल ह्याड, ह्याड ह्याड। अनि सीको ह्याड सिन। जस्तो if we had had enough money last year I would have bought a car. हाम्रो परिवारसँग, हामीसँग गत वर्ष प्रशस्त पैसा भइदिएको भए म कार किनिसक्ने थिएँ। यसको अर्थ लास्ट इयर हामीसँग पैसा पनि थिएन प्रशस्त, हामीले कार पनि किनेनौँ। यसैमा if we had मात्रै गरेको भए के हुन्थ्यो? If we had enough money now, अहिले हामीसँग प्रशस्त पैसाको भए I would buy a car हुन्थ्यो। अब यो यसको बारेमा विस्तृत जानकारी हाम्रो दुईटा भिडियो अगाडि 75 76 नम्बरको सुरुकै छ, त्यसमा हेर्नुहोला। अब it's time र एज if जस्तो हाइपोथेसिस व्यक्त गर्ने तरिका अरू पनि छन्। इफ क्लजले मात्रै होइन कि इट्स टाइमले, एज इफले पनि गर्छ। यहाँ पनि त्यही हो, रियल छैन भने टेन्स चाहिँ करिब करिब उस्तै उस्तै हुन्छ, जस्तो पास्ट टेन्सले प्रयोग गर्ने हो। It's time you were in bed, अब हामी केटाकेटीलाई के भन्छौँ? 11 बजिसकेको छ राति, केटाकेटी खेल्दैछन्, हामी के भन्छौँ? ए तिमी सुत्ने बेला भइसक्यो, यो किन ढिलो गरेको, तिमी त अझै ओछ्यानमा छैनौ नि। It's time you were in bed. Now अहिलेको बारेमा कुरा गरिरहेको छ, तर हामी के भन्छौँ? वेयर भन्छौँ। It's time you were in bed but you are not in bed yet. अझै पनि तिमी ओछ्यानमा छैनौ। यसै गरी एज if र एज दो, मानौँ कि, यसको पनि त्यही प्रयोग हुन्छ। He behaves, ऊ यस्तो व्यवहार गर्छ, as if he own the place, यो सारा ठाउँै उसको हो जस्तो व्यवहार गर्छ, तर वास्तवमा यो ठाउँ उसको होइन। अब if only, यसै गरी if only strong regret भनेको एकदम बलियोसँग धेरै ठुलो पश्चाताप गर्नु पऱ्यो अथवा सिचुएसन एकदम फरक भइदिएको भए नि हुने भनेर चाहिँ स्ट्रङ विस राख्ने हो भने, दह्रो इच्छा राख्ने हो भने पनि हामी के गर्छौँ? प्रेजेन्टमा के गर्छौँ त? If only I knew his address, मलाई उसको ठेगाना थाहा भएको भए मात्रै हुन्थ्यो, म के गर्थेँ, तर मलाई उसको ठेगाना थाहा छैन, I don't know. If only I न्यूको अर्थ के हुन्छ? I don't know हुन्छ। यसै गरी पास्टमा अब if only I had not listen to my parents, if only I hadn't listen to my parents, मैले मेरा बाआमाको कुरा नसुनेको भए, तर यसको अर्थ मैले सुने। Were subjunctive, if I were र if I was अब कहाँ प्रयोग गर्ने त भने फर्मल इङ्ग्लिसमा सबै टेन्समा वेयर हुन्छ। आईसँग पनि वेयर, हिसँग पनि वेयर, युसँग, देसँग त भइहाल्छ, सीसँग पनि वेयर, भनेको सिङ्गुलरमा पनि वेयर हुन्छ फर्मल इङ्ग्लिसमा, यो ड्रिम सेन्टेन्समा। तर इन्फर्मलमा चाहिँ वाज मात्रै गर्ने। जस्तो if I were younger I would play football. अब 60-70 वर्षको मान्छेले के भन्छ? म यङ भएको भए फुटबल खेल्ने थिएँ। यसको अर्थ ऊ यङ पनि छैन, फुटबल पनि खेल्दैन। अब यसमा चाहिँ बोलीचालीको भाषा भए के हुन्थ्यो? If I was younger पनि गर्न मिल्छ, तर यो स्पोकन इङ्ग्लिसमा, इन्फर्मलमा। अब हामी एकछिन अभ्यास गरी हेरौँ। तलका भर्बलाई चाहिँ शुद्ध रूपमा राख्नुहोस्। I wish I have a faster computer right now. उसले इच्छा गर्यो अहिले मसँग फास्टर कम्प्युटर भएको भए। अब यसलाई के गर्नु पर्यो? टेन्स के गर्नु पर्यो? पास्ट टेन्स गर्नु पर्यो। If I wish I had गर्नु पर्यो, ह्याड मात्रै। I had a faster computer right now. अब दुईमा if I be you I would take that job. म चाहिँ तिमी भइदिएको भए, तिम्रो ठाउँमा म भइदिएको भए म चाहिँ त्यो काम स्वीकार गर्थेँ, म त्यो जबमा गइहाल्थेँ। तर यहाँ के गर्ने त? म गइनँ, यसको अर्थ तिमीले त्यो जब लिएनौ भनेको। अब यसमा के गर्ने? If I were you गर्ने। If I were you सामान्य अवस्थामा फर्मल इङ्ग्लिसमा, तर बोलीचालीको भाषामा if I was you पनि गर्न मिल्छ, तर हामी आई वेरै भनेर सिकिराखौँ। If I were you I would take that job. अब it's time we go home. It's time पछाडि कुन टेन्स प्रयोग हुन्छ? पास्ट टेन्स होइन। It's time, अहिले हामी घर गइसक्नु पर्ने होइन। It's time we went home गर्ने, we went, अझै हामी घर गएका छैनौँ, गइसक्नु पर्ने हो। अब चारमा he acts as if, ऊ यस्तो खालले व्यवहार गर्छ मानौ कि he know everything. यसलाई के गर्ने? नोलाई के गर्ने? न्यू गर्ने, KNEW knew. He acts as if he knew everything गर्ने। If only I study harder for the test last week. गत हप्ता मैले जाँचको लागि अलि मेहनत गरेर पढेको भए। यो चाहिँ पास्ट टेन्स हो, पास्ट विस हो, पास्टको लागि। यसमा के गर्ने? टेन्स चाहिँ पास्ट पर्फेक्ट गर्नु पर्यो। If only I had studied, if only I had studied harder for the test last week. अब संक्षेपमा फ्याक्टले के गर्छ त? साँचो कुरो जनाउँछ जसलाई हामीले साँचो मानेका छौँ। हाइपोथेसिसले ड्रिम अथवा झुटो कुरा जनाउँछ। र हामीले ट्रिक के प्रयोग गर्नु पर्यो त? अनरियल, राइट now unreal छ भने पास्ट टेन्स प्रयोग गर्ने उसमा इफ क्लजमा, र मेन क्लजमा चाहिँ वुड प्रयोग गर्ने अनरियल सेन्टेन्समा। र पास्टको ड्रिम छ भने चाहिँ had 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 plus past participle, अनि मेन क्लजमा चाहिँ would have plus past participle प्रयोग गर्ने। यसमा प्रयोग गर्ने पास्ट टेन्स पछाडि जस्तो अनरियल सिचुएसन्स भने I wish, I, if only, it's time, as if पछाडि के हुन्छ? पास्ट टेन्स हुन्छ। अब अर्को दिन हामी 38औं दिन हामी न्युट्रालिटी एन्ड प्युटेटिभ मिनिङको बारेमा जानकारी लिनेछौँ। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोस्। धन्यवाद।